पढ्न चाहँदछु। तिनीहरू परमप्रभुको भवनमा देखा पर्दछन्। आमेन भन्छ। यहाँ बाइबलले के भन्दछ? रोपिएका के हुँदो रहेछन्? यहाँ बाइबलले के भन्दछ? रोपिएका हुन्छन्। र बाइबलले के भन्दछ? हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। सबैले भन्नुहोस् मसँग आमेन। धेरै मानिसहरू मौलाउन चाहँदछन्, धेरै मानिसहरू सबै क्षेत्रमा फलदायक हुन चाहँदछन् अनि ती व्यक्तिहरू हरेक क्षेत्रमा परमेश्वरबाट वृद्धिपन पनि चाहने गर्दछन्, उन्नति हुन चाहँदछन्। परमेश्वरले ती व्यक्तिहरूको जीवनमा फल्दो फुल्दो बनाएको धेरै मानिसहरू चाहँदछन्। सिजनमा होस् या अनसिजनमा होस्, धेरै पटक मानिसहरू प्रभुबाट आशिष पाउन चाहँदछन्। कहिले पनि सुक्खा लागेको मानिस मन पराउँदैनन्, कहिले पनि सुक्न चाहँदैनन्। अनि धेरै पटक मानिसहरूको यो प्रार्थना हुन्छ, प्रभु मेरो जीवनमा कहिले पनि विनाश नआओस्, मेरो जीवनमा कहिले पनि घटी कमी नहोस्। हेर्नुहोस् है, तर म तपाईँलाई बताउन चाहन्छु, यो किसिमको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा अवस्था अनुसार आउँछ। It comes with the condition. हामी बढ्न चाहन्छौँ, हामीमा ऋतुहरूमा फल फलाउन चाहँदछौँ। हामी हाम्रो जीवनको सबै परिस्थितिहरूमा परमेश्वरको आशिषको अनुभव गर्न चाहँदछौँ। तर आज म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरको यो किसिमको आशिष चाहिँ अवस्था अनुसार आउँदछ। कोही मान्छे प्रेग्नेन्ट त्यतिकै हुँदैन नि, होइन? अवस्था अनुसार कोही मान्छे, कोही स्त्री प्रेग्नेन्ट हुँदछ। अनि धेरै पटक कुनै कुनै आशिष पनि बाइबलको वचन अनुसार कुनै कुनै आशिष चाहिँ हामीसँग अवस्था अनुसार जोडिएको हुँदछ। अनि म तपाईँलाई बताउन चाहँदछु, जसरी बाइबलमा एउटा खण्डमा लेखिएको छ, यदि हामी परमेश्वरबाट शान्तिमा डोर्याइएका चाहन्छौँ, प्रभुले हामीलाई शान्तिमा डोर्याएको चाहनुहुँदछ भने शान्ति चाहिँ चर्चभित्र पस्ने बित्तिकै आउँदैन। शान्ति चाहिँ तपाईँ र मेरो जीवनमा हो म क्रिस्चियन हो आइहाल्छ भन्ने होइन। क्रिस्चियन भएर पनि मान्छे अशान्ति हुन्छ, क्रिस्चियन भएर पनि मान्छे चर्चमा आएर पनि अशान्तिमा जिउने गर्दछ। किन? किनभने बाइबलले भन्दछ, जसको मन परमेश्वरमा अडिएको हुन्छ त्यो व्यक्तिलाई मात्रै परमेश्वरले के भनेको छ बाइबलमा? शान्तिमा डोर्याउनु हुनेछ। किनभने यो अवस्था अनुसार छ नि त। यहाँ बाइबलले के भन्दछ? यो भजनसङ्ग्रह अर्को स्लाइडमा हामी जानेछौँ। अर्को स्लाइडमा यो भजनसङ्ग्रह के अरे यशायाह 26:3 पदले के भन्दछ? जसको मन मोबाइलमा अडिएको हुन्छ, जसको मन हो पैसामा अडिएको हुँदछ, जसको मन गर्लफ्रेन्डमा बोयफ्रेन्डमा अडिएको हुँदछ, जसको मन काममै मात्रै अडिएको हुँदछ, जसको मन छोराछोरीमा मात्रै अडिएको हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले शान्तिमा डोर्याउनुहुन्न। यहाँ बाइबलले के भन्दछ? जसको मन परमेश्वरमा अडिएको हुन्छ। अडिएको भनेको कस्तो तपाईँलाई थाहा छ? यो अडिएको, यो अडिएको, यो यहाँ अडिएको छ। जबसम्म यो अडिन्छ यसले होल्ड गरेर राखिराख्छ। अनि यहाँ बाइबलले के भन्दछ? जबसम्म हाम्रो मन, हाम्रो हात भनेको छैन, हाम्रो खुट्टा भनेको छैन, हाम्रो शरीर भनेको छैन, हाम्रो पैसा भनेको छैन। किनभने तपाईँको जीवनमा परमेश्वरबाट शान्ति आएको चाहनुहुन्छ भने तपाईँको मन चाहिँ काम गर्दा पनि परमेश्वरको सोचाइ हुनुपर्दछ, सुत्दा पनि परमेश्वरको सोचाइ हुनुपर्दछ, तपाईँको मन चाहिँ परमेश्वरमा अडिएको हुनुपर्दछ। आज धेरै पटक मानिसहरू प्रार्थना गर्छ, उपवास बस्छ, ओ सुत्नु सक्दैन, अशान्तिमा छ। किन? किनभने उनीहरूको मन चाहिँ परमेश्वरमा अडिएको हुँदैन। अडिएको मन कस्तो हुँदछ तपाईँलाई थाहा छ? यहाँ अडियो भनेपछि यो ठाउँबाट गएको छैन, यसलाई यता पनि लानुहोस्, यता पनि लानुहोस्, यहाँ अडिएको अडियै छ। जबसम्म यो यहाँ अडिन्छ तबसम्म यो चाहिँ के हुँदछ त भन्दाखेरि यहाँ जबसम्म यो यहाँ अड्किन्छ यसलाई होल्ड गरिराख्दछ। त्यसरी नै हामी पनि शान्तिमा डोर्याएको चाहन्छौँ भने हामी पनि परमेश्वरमा हाम्रो मन अडिनु पर्दछ। कतिजनाले प्रार्थना गर्छ, पास्टर बाबु म त एडभिल खाँदा पनि भएन, मलाई त टाइनल खाँदा पनि भएन, मलाई निन्द्राको दबाईले पनि काम गरेन। किन? किनभने तपाईँको मन चाहिँ परमेश्वरमा अडिएको हो भने नि परमेश्वरको जिम्मा हो तपाईँ र मलाई शान्तिमा डोर्याउने। बाइबलले कहिले भनेको छैन तिम्रो खुट्टा प्रभुमा अडियो भने, बाइबलले कहिले भनेको छैन तिम्रो पैसा प्रभुमा अडियो भने। यदि शान्तिमा डोर्याउन चाहनुहुन्छ भने नि तपाईँको मन चाहिँ परमेश्वरमा अड्याउनुहोस्। सबैले मसँग भन्नुहोस् त आमेन। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा, आदि होइन, पुरा शान्तिमा। सबैले मसँग भन्नु त, पुरा शान्तिमा। कतिजना बिहानै उठ्ने बित्तिकै टाउको दुखेर उठ्छ। दुख्दैन भन्न चाहेको होइन, दुख्छ।
तर लाइसेन्सै पाएको जस्तो गरेर दुखेको दुखै दुखेको दुखै गऱ्यो भने चाहिँ नि एउटा कुरा याद गर्नु कि तपाईँको मन प्रभुमा अडिएको छैन। किनभने यो शान्ति चाहिँ अवस्था अनुसार आउँदैछ। It comes with the condition. It comes with the यीशुको नाममा शान्ति आइज, यीशुको नाममा शान्ति आइज। अनि मोबाइल चाहिँ चौबिसै घन्टा हेरिरहेको छ। अब शान्तिलाई बोलाउँदाखेरि शान्ति कताबाट आउने? तपाईँको मनमा त अरू कुराले भरिरहेको छ, अरू कुराले भरिएको छ। परमेश्वरको शान्ति चाहने हो भने नि यो मन प्रभुमा अडाउनुहोस्।